अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अंकमा यहाँलाई हार्दिक स्वागत गर्छु। आजको अंकमा हामी बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्य बारेमा केही चर्चा गर्छौं। अहिले पछिल्लो समयमा बालबालिकाहरू यो सहरका हुन् वा ग्रामीण भेगका, उनीहरूमा धेरै खाले मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू देख्न थालेको भनेर विशेषज्ञहरूले औँल्याइरहेका छन्, चिन्ता व्यक्त गरिरहेका छन्। हाम्रो बदलिरहेको जीवनशैली, खानपान जस्ता कुराहरूले बालबालिका अनि किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू बढाइरहेको पो हो कि भनेर विभिन्न अध्ययनहरूले पनि देखाइरहेको छ। यही सन्दर्भमा सातै प्रदेशका किशोर किशोरीहरूको प्रतिनिधित्व गर्दै काभ्रेमा भेला भएका किशोर किशोरीहरूको समूहलाई सेभेन नेपाल र कान्ति बाल अस्पतालसँगको सहकार्यमा सञ्चालनमा आइरहेको बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य विभागका विशेषज्ञहरूले एउटा तालिम दिएका छन्। आजको अङ्कमा हामी यही तालिमको सेरोफेरोमा तयार पारेको सामग्रीसहित आएका छौँ। सातै प्रदेशको प्रतिनिधित्व गर्दै केही समय अगाडि किशोर किशोरीहरू काभ्रेमा भेला भएका थिए र किशोर किशोरीको यही भेलामा कान्ति बाल अस्पतालको बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य विभागका विशेषज्ञहरूले यो किशोरावस्थामा हुने मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू कस्ता कस्ता हुन्छन् त, यी समस्या सम्बोधनमा के कस्ता पहलहरू गर्न सकिन्छ, किशोर किशोरीले के गर्न सकिन्छ, घर परिवारले के गर्नुपर्छ जस्ता विषयमा तालिम दिएका थिए। यही क्रममा चिकित्सा मनोविद अनिल शर्मा र मनोचिकित्सक डाक्टर उत्कर्ष कार्कीले किशोर किशोरीहरूलाई यस्ता भावना र संवेगलाई कसरी नियन्त्रण गर्ने र कुनै पनि अवस्थामा मानसिक स्वास्थ्यसँग जोडिएका कुनै पनि समस्या आफूलाई भएको अरू कसैलाई भएको भन्ने आशंका भएमा कसरी त्यो समाधानतर्फ पहल गर्ने, कहाँ सम्पर्क गर्ने भन्ने बारेमा जानकारी पनि दिनुभएको थियो।
हो, अब सुरुमा हामीले थाहा पाउनु पऱ्यो के भन्दाखेरि नि, विभिन्न अवस्थाहरूमा हाम्रो मनमा कस्तो खालको भावनाहरू आइरहेछ भने थाहा हुनु पऱ्यो कि जागरुक हुनु पऱ्यो। जस्तै बोल्न मन नलाग्नु, खान मन नलाग्नु, रुनु, यिनीहरू के भयो व्यवहारहरू भयो। यिनीहरू चाहिँ जस्तै कुनै पनि अवस्थाले गर्दाखेरि हाम्रो मनमा परिवर्तन हुन्छ होइन। अनि व्यवहार भनेको हामीले के गर्छौँ या के भन्छौँ चाहिँ व्यवहार भयो कि। जस्तै हामी कोहीसँग बोलेनौँ, हामीले खाना पनि खाएनौँ, हामी चुप लाएर कोठाभित्र बसिराख्यौँ, कोहीसँग बोल्दा पनि बोलेनौँ होइन, रोइराख्यौँ, त्यो सबै के भयो व्यवहारहरू भयो कि है। शरीरमा के हुन्छ होला? जस्तै एउटा उदाहरण अब रिस उठेको बेलामा रिस सबैजनालाई उठ्छ नि, कोही हुनुहुन्छ रिस नउठ्ने? ल ल, कोही कोहीलाई चाहिँ नउठ्ने रहेछ, धेरैजनालाई उठ्ने रहेछ है त। रिस उठ्दा के हुन्छ शरीरमा? टाउको दुख्छ, ज्यान तातो हुन्छ, जिउ काँप्छ, अरू झर्को लाग्छ, अरू मुटुको धड्कन बढ्छ, हात काँप्छ, थर्काउन मन लाग्छ, अरू अरूलाई कुटौँ जस्तो लाग्छ, आफूलाई हानि गर्न मन लाग्छ। रिस उठ्दा चाहिँ यस्तो यस्तो हुने रहेछ है, अरू बोलेको सुन्नै मन लाग्दैन। अनि खुसी लाग्दा के हुन्छ नि शरीरमा? के हुन्छ शरीरमा? जस्तै शरीरमा हुने भनेको म उदाहरण दिन्छु है त, उदाहरण जस्तै रिस उठ्दाखेरि के भयो? काँप्यो हात, मुटु बेसरी धड्क्यो, यो चाहिँ के भयो? शरीरमा देखिने लक्षण भयो कि जिउ मुख रातो भयो, जिउ काँप्यो होइन, मुटु बेसरी धड्क्यो, तातो भयो, रातो पिरो भयो, शरीरमा देखिने लक्षण भयो। यस्तै खुसी हुँदाखेरि चाहिँ शरीरमा के के हुन्छ होला? अनुहारमा चमक चमक देखिन्छ होइन, अरू आँट पनि आउने भयो, त्यो सोचाइ भयो। फेरि अब छ नि अहिले जस्तै ब्लस गरेर आउँछ फेस। अब अहिले हामीले जुन जुन शरीरमा देखिने लक्षणको कुरा गऱ्यौँ नि, योभन्दा अगाडि रिस उठेको बेलामा, खुसी भएको बेलामा शरीरमा देखिने लक्षण याद गरेका थियौँ हामीले कि गरेका थिएनौँ? त्यतिखेर थाहा हुन्छ?
त्यो बेला थाहा हुँदैन है, कतिलाई थाहा हुन्छ कतिलाई हुँदैन। हो हो, के कारण थाहा नभएको होला? जस्तै कुनै मान्छे हाम्रो अगाडि छ, रिसाइरहेको छ भने यो मान्छे कस्तो रातो पिरो भन्ने याद हुन्छ, तर आफूलाई रिस उठ्दाखेरि त रातो पिरो भएको याद हुँदैन नि, किन होला?
हामी अरूप्रति धेरै हेर्छौँ नि त, अनि आफूलाई नसोचेर अरूलाई हेर्छौँ अनि कहाँबाट हुन्छ?
होइन, हुँदैन
आफूलाई सोचेको भइदिए पो आफूसँग देख्ने।
हो, होइन? भनेपछि के हुन्छ, आफ्नो सोचाइमा आफ्नो भावनामा ध्यान कम हुँदो रहेछ हाम्रो। भनेपछि अब जुन जुन बेला हामीलाई विभिन्न भावनात्मक परिवर्तनहरू हुन्छ, हामीले चाहिँ के गर्नु पर्यो, आफूलाई आफ्नो मनमा के भइरहेको छ, आफ्नो शरीरमा कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ, के गर्नु पर्यो, हेर्नु पर्यो, होइन?
आफूले हेर्नु पऱ्यो।
अब डिप्रेसन भनेको के हो, यो किन हुन्छ, यो हुँदाखेरि के गर्न सकिन्छ भन्ने चाहिँ अलिकति विशेषज्ञ लेभलमा गएर चाहिँ हामीले जान्नुपर्ने बुझ्नुपर्ने हुन्छ। तर त्यो भन्दैमा जनमानसमा पनि यसको धेरै चर्चा हुन्छ है। र तपाईँहरू एज एडोलोसेन्स किशोर किशोरीहरूलाई यो विषयमा जानकारी हुनु एकदमै जरुरी हुन्छ। किन त भने एडोलोसेन्ट डिप्रेसन या एडोलोसेन्टको मेन्टल हेल्थ प्रब्लममा चाहिँ अध्ययनहरूले रिसर्चहरूले के भन्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूलाई आफ्नो अभिभावकहरूलाई यो बारेमा छलफल गर्न भन्न समस्या हुन्छ, एक्सप्रेस गर्न गाह्रो हुन्छ र आफै बिच चाहिँ उहाँहरूले सेयर गर्ने चान्सेस धेरै हुन्छ। त्यो भएर यो के हो, यो किन हुन्छ, यसमा कस्तो कस्तो लक्षण हुन्छ भनेर यसको बारेमा बुझ्न एकदमै जरुरी हुन्छ। हामी अहिले भावनाको मात्रै कुरा गरिरहेछौँ। डिप्रेसन भने त एउटा भावनाको समस्या हो जुन चाहिँ अलि धेरै भयो, त्यसले दिनचर्या दैनिकीमा असर गर्यो भने। तर एउटा कुरा के याद गर्नुपर्छ भने किशोर किशोरी बालबालिकाहरूमा चाहिँ शारीरिक लक्षण हैन, टाउको दुख्यो, पेट दुख्यो, सास फेर्न गाह्रो भयो, ज्यान गल्यो, सो यस्ता किसिमका लक्षणहरू पनि कहिलेकाहीँ होइन धेरै जसो चाहिँ यो बालबालिका किशोर किशोरीहरूमा चाहिँ यस्ता लक्षण पनि मनोरोगमा चाहिँ जोडेर आउँछ। विशेष गरी उदासीनता र एङ्जाइटी आत्तिने समस्यामा पनि शारीरिक लक्षणहरू आउँछ है। त्यो हुँदाखेरि पनि हामीले डिप्रेसन छ कि छैन भनेर छुट्याउनु पर्ने हुन्छ। प्यानिक डिसअर्डर होइन सबै चाहिँ हेरिडिटरी हुन्छ। त्यो भन्दैमा हेरिडिटरी मात्रै होइन, वातावरणीय कारणहरूले गर्दा पनि केही कन्ट्रिब्युसन चाहिँ हुन्छ। हेरिडिटरी कज चाहिँ सबै डिसअर्डर्समा या सबै मनोरोगमा चाहिँ हुनैपर्छ, हुन्छ नै भनेर हामीले बुझ्नु पर्यो।
परिस्थिति अनुसारले हामीले विभिन्न समय विभिन्न खालको भावनाहरू महसुस गर्छौँ। जस्तै खुसी हुनु चाहिँ राम्रो, दुखी हुनु नराम्रो भन्ने हुँदैन कि, पोजिटिभ नेगेटिभ हुँदैन इमोसन्स कहिले पनि, इमोसन्स इमोसन्स हुन्छ जहिले पनि। सो त्यसले जुन बिहेभियर ल्याउँछ नि, व्यवहार ल्याउँछ नि, जस्तै रिस उठ्यो तपाईँले मान्छे पिटिदिनु भयो, त्यो चाहिँ समस्या भयो, होइन? रिस उठ्यो तपाईँले मोबाइल फुटाइदिनु भयो, त्यो चाहिँ समस्या भयो। रिस उठ्यो तपाईँले चाहिँ आफूले आफूलाई हानि गर्ने काम गर्नुभयो, अरूलाई हानि गर्ने काम गर्नुभयो, त्यो समस्या भयो कि। भनेपछि कुनै पनि खालको भावना आउँदा, जस्तै अघि नै जस्तै तपाईँहरूले विभिन्न खालको भावना लेख्नु भएको छ कि, कसैले खुसी लेख्नुभयो होला, कसैले दुखी भएको लेख्नुभयो होला, कसैले चिन्ता लिएको लेख्नुभयो होला, होइन? त्यो सम्झिँदाखेरि नि त्यो परिस्थितिमा त्यस्तो खालको भावना आउनु सामान्य हुनसक्छ कि। सो भावनालाई स्वीकार गर्नुपर्छ भनेर भन्छ कि परिस्थिति अनुसारले।
विशेष गरी तपाईँहरूको उमेरमा या बालबालिकाहरूको उमेरमा उहाँहरूको मेन कुरा के हुन्छ, यस पढाइ, सो एकाडेमिक होइन। यसले गर्दा पठन पाठनमा गाह्रो हुने, एकाडेमिक पर्फर्मेन्सेस कम हुने, आफूले गर्न सक्ने जति क्षमता पनि त्यो नदेखिने, किनभने अब स्याड छ, उसले केही गर्न सक्दैन, दिमागमा नकारात्मक सोच आइरहेछ, खानपिन छैन, निन्द्रा छैन, कोहीसँग बोल्न मन लाग्दैन भने उसले कसरी पढ्छ त? सो यसले गर्दा उसको हरेक दैनिकी दिनचर्यामा असर गरेको हुनाले यसलाई हामीले तुरुन्तै आइडेन्टिफाई गरेर ट्रिट गर्न सक्यो भने छिटो ऊ डिप्रेसनबाट ओभरकम पनि हुनसक्छ।
अहिले हाम्रो बदलिरहेको जीवनशैली, खानपान जस्ता कुराहरूले पनि हामीमा मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू बढिरहेको छ। यो व्यस्तताले गर्दाखेरि अभिभावकहरू धेरै लामो समयसम्म घरबाट बाहिर रहने, घरमै हुँदाखेरि पनि काममा व्यस्त रहने जस्ता कुराले हाम्रा बालबालिकाहरूले आफूलाई एक्लो त महसुस गरिरहेका छैनन्। आफ्ना समस्याहरू भन्न नपाएर भित्र नै कुण्ठित भएर त बसिरहेका छैनन्। यो कुरा हामी आफू आफैले घर परिवारमा सोच्ने कुरा भयो। तर कहिलेकाहीँ आफू एकदम एक्लो महसुस भयो, डरको महसुस भयो, के गर्ने थाहा भएन, नराम्रो विचारहरू मनमा आए भने कसरी कसरत मार्फत यी भावनाहरूलाई, यी संवेगहरूलाई नियन्त्रण गर्न सकिन्छ भनेर चिकित्सा मनोविद अञ्जन ढकालले यही भेलामा आफ्ना विचार र अझ भनौँ सहभागी किशोर किशोरीहरूलाई प्रशिक्षण दिनुभएको थियो।
हात खुट्टा काम्ने, अहिले जाडो छ, चिटचिट पसिना आउने तनावले गर्दाखेरि है।
अथवा आफूलाई हानि गरौँ गरौँ लाग्ने, आत्महानि भन्छौँ, आत्महानिका सोचहरू, आफूलाई हानि गर्ने कुनै पनि किसिमले आफूलाई हानि गर्ने। अघि कुन समूहको साथीले यहाँ प्रस्तुति गर्नुभएको थियो, जो घर छोडेर बस छोडेर गएर ऊ आफूलाई हानि गर्ने व्यवहारसम्म पुगेको थियो कि थिएन त? एउटा हातलाई पेटमा राख्नुहोस्, अर्को हातलाई छातीमा राख्नुहोस्। अब नाकबाट छाती र पेट दुवै फुल्ने गरी लामो सास तान्नुहोस् र एकैछिन भित्र होल्ड गर्नुहोस्। र अघि भनेको जस्तै दुईचोटि डिप ब्रिथिङ गर्नुहोला। नाकबाट लिने, छाती र पेट दुवै फुलाउने, एकैछिन भित्र होल्ड गर्ने र बाहिर छोड्ने काम गरौँ दुईचोटि। ओके, अब म जे जे गर्छु त्यही अनुसार गर्दै जानुहोला। सबैजना हातलाई यस्तो गर्नुहोस्। एकछिनको लागि मानौ हातमा ठुलो कागती छ, मजाले मजाले मुठी पारौँ र मजाले मुठी पारौँ र निचोरौँ भनेको मुठीबाटै है। यसरी 1, मुठी नै पार्ने है, 1 2 3 4 5। बिस्तारै यसलाई रिल्याक्स गर्नुहोस् र छोड्नुहोस्, तल राख्नुहोस्। फेरि अर्को एकचोटि पुनः सोही प्रक्रियालाई दोहोऱ्याउनुहोस्। 1 2 3 4 5। अब तपाईहरुको नाकमा झिँगा आएर बस्यो। ल उहाँले गरे जस्तै है, एकदम भेरी गुड। नाकलाई तन्काउने फुलाउने काम गर्नुहोस्।
बालबालिका र किशोर किशोरीहरूमा मानसिक तनाव हुनुको एउटा ठूलो कारण दौतरीको दबाव पनि हो, साथीभाइबाट आउने दबाव। कहिलेकाहीँ साथीभाइहरूले नयाँ नयाँ मोबाइल फोन किने, तर आफूलाई भने घर परिवारले मोबाइल फोन बोक्नै नदिने। साथीभाइ विद्यालयबाट कहीँ पर घुम्न गए, घरबाट आफूलाई अनुमति दिएन। साथीभाइहरूले नयाँ नयाँ कार्यक्रमहरू बनाए, नयाँ नयाँ लुगा लाएर घुम्दै हिँडे, आफूले यो काम यी गतिविधिका लागि घरबाट अनुमति पाएन। यस्ता थुप्रै कुराहरूले बालबालिका र किशोर किशोरीमा थाहा नपाउने गरी मानसिक तनाव र दबाव बढाइरहेको हुन्छ, जसले पछि बढ्दै गएर उनीहरूलाई नराम्रो अवस्थामा, अप्ठ्यारो अवस्थामा पनि पुर्याउन सक्छ। यही सन्दर्भमा कसरी आफ्नो हेरविचार आफैले गर्ने अनि अप्ठ्यारो अवस्थामा कसरी त्यसको निकास खोज्ने र दौतरीबाट हुने जुन दबाव छ त्यो दबावलाई कसरी आफूले हेर्ने वा समाधानका लागि अगाडि बढ्ने भन्ने जस्ता कुरामा मनोचिकित्सक सेरिना मोक्तानले सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
यहाँ हामीले के लेखाएको छ, रिल्याप्स प्रिभेन्सन देख्नु भएको छ। रिल्याप्स भनेको के हो भन्दाखेरि एकचोटि मैले खाएँ र मलाई नसा लागिसक्यो र त्यसपछि मैले छोडेँ।
अब साथी भनेको सबै थोक हामी पनि भन्छौँ नि, हामी फ्यामिलीमा भन्न नसकेको कुराहरू चाहिँ बेस्ट फ्रेन्डहरूलाई चाहिँ सेयर गर्छौँ नि होइन। त्यस्तै उसले पनि फ्यामिली मेरो कोही पनि होइन, मेरो दुनियाँमा कोही छैन, मेरो साथी is everything. उसले भनेको जेसुकै कुरा पनि मैले मान्नुपर्छ र उसले भनेको गर्छु भन्ने चाहिँ त्यो फिल गर्यो उसले चाहिँ।
छिट्टै पाउन पनि सकिन्छ र सस्तो पनि छ। तर हामी बिहान पकाएको खाना बेलुका चाहिँ बासी खाना भयो भन्छौँ। जङ्क फुड त्यो प्याकेटमा भएको 2-3 वर्ष अघिदेखिको खानाहरू हामीले खाइराखेको हुन्छौँ। त्यसले हाम्रो हेल्थमा कस्तो प्रब्लम परिरहेको हुन्छ त्यो हामीले सोचेका छैनौँ। केमिकलहरू त्यो भित्र कति युज भएको हुन्छ, हामीले त्यो केमिकलहरू पनि त्यो नसडोस् भनेर राखिएको केमिकलहरू पनि युज गरिराखेका हुन्छौँ। त्यसलाई नसडाउनेले हाम्रो स्वास्थ्यलाई पनि त असर गर्छ नि होइन।
70% रक्सी हुनेलाई त सेनिटाइजर भन्छ भने 7% अल्कोहल हुनेलाई किन बियर भनेको होला है?
त्यही त भने कि।
यो समाज सबैले पढाएको छैन के, त्यही भएर यस्तो भएको। हामी पढाएको मान्छेलाई सोध्न अनि थाहा हुन्छ नि।
हामी जस्तो विद्वानको कमी भएर हो कि।
त्यही भने।
हान भएको भए साइन्टिस्ट बनिसक्थ्यो होला यति बेला, अरू चाहिँ।
नगर्नु न, मैले खाएको होइन के, त्यसले दियो मलाई। मैले गरेको होइन, मैले खाएको छैन, मैले केही गल्ती गरेकै छैन, नपिट्नु न।
विशेषज्ञहरूबाट तालिम लिइसकेपछि सहभागी किशोर किशोरीहरूले बालबालिका अनि किशोर किशोरीमा हुने मानसिक स्वास्थ्यसँग जोडिएका समस्याबारे के बुझे त? समाधानका लागि के कस्ता उपायहरूबारे उनीहरूले जानकारी पाए त? त्यही बारेमा कार्यक्रममा सहभागी केही किशोर किशोरीहरूसँग हामीले कुराकानी गरेका छौँ।
दिपा काफ्ले, राष्ट्रिय किशोरी सञ्जालको अध्यक्ष। मानसिक स्वास्थ्य भनेको चाहिँ तपाईहरुलाई कुनै पनि कुरा एउटै कुरा गरिरहन मन लाग्ने या एन्जाइटी, डिप्रेसन, त्यसले चाहिँ एन्जाइटी हुँदै डिप्रेसनसम्म लग्दछ। मानसिक स्वास्थ्यमा चाहिँ हामीले मानसिक स्वास्थ्य भन्ने बित्तिकै अहिले हाम्रो समाजको बुझाइ चाहिँ यो मान्छे पागल हो भन्ने जस्तो सोचाइ छ, त्यस्तो चाहिँ होइन। कुनै पनि मान्छेलाई चाहिँ मानसिक स्वास्थ्य हुँदैछ भने उहाँलाई हेला दुर्व्यवहार होइन, सबैले संरक्षण गर्न सक्यौँ भने, सही परामर्शदातासँग जान सक्यौँ भने चाहिँ उहाँको त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्न सकिन्छ। र सुरुमै चाहिँ उहाँहरूलाई हामीले चाहिँ बालिका तथा किशोरीहरूमा, किशोर किशोरीमा हुने मानसिक स्वास्थ्यमा चाहिँ उनीहरूलाई सबैभन्दा धेरै बुझ्ने प्रयास गरौँ, उहाँहरूको कुरा सुन्ने प्रयास गरौँ। उहाँहरूलाई केही कुरा पढ्न मन लागिरहेको छैन, खेल्न मन लागिरहेको छैन भने किन यस्तो भइरहेछ मेरो बालिका, मेरो छोराछोरी किन यस्तो भइरहेछन् भनेर आफ्नो बालबालिकालाई चाहिँ सबैले बुझ्ने प्रयास गरौँ। र यदि त्यस्तो केस आयो भने चाहिँ हामीले परामर्शदातासँग सल्लाह पनि गर्न सक्नुहुन्छ। र सुरुमा चाहिँ एउटा टेलिमेन्टल हेल्थ भन्ने फेसबुकमा सर्च गरेर त्यसमा पनि हजुरहरूले परामर्श लिन सक्नुहुन्छ।
मेरो नाम रहिमत जहाँ खान, बाँकेबाट। लाइक जति पनि डिप्रेस मान्छेहरू हुन्छन् तिनीहरू डाइरेक्ट सुसाइड गर्ने होइनन् क्या, मैले सिक्दै क्रममा बुझेँ, किनभने तिनीहरूले पनि त बाँच्ने इच्छा हुन्छ, बाँच्ने मन हुन्छ, अनि उहाँहरूले पनि कुनै न कुनै वेबाट अरू मान्छेले भनिराखेकै हुन्छन् कि मलाई यस्तो छ, मलाई मर्न मन लागिरह, एक्सेट्रा एक्सेट्रा। तर त्यो सिचुएसनमा हामी नै सुनिदिने हुँदैनौँ क्या, हामी सुन्दैनौँ उहाँहरूको कुरा। सो म यति भन्न चाहन्छु कि हामी जहाँ पनि छौँ, जो पनि छौँ, जो पनि मेरो कुरा सुनिराख्नुपर्छ, यदि कोही त्यस्तो अलि हुन्छ नि मान्छेहरू बुझिहाल्छन् कि को कुन सिचुएसनमा छ। यदि तपाईँमा अलि पनि शङ्का लाग्यो कि त्यो मान्छे कुन लेभलबाट चलिरहेको छ भने तपाईँहरू त्यसको कुरा एकदमै राम्रोसँग सुनिदिनु होला। सुनिसकेपछि लाइक आफूबाट के हुनसक्छ अनि के गर्न सक्नुहुन्छ, नभए 1098 मा पनि कल गरेर भन्दा हुन्छ।
चाहिँ इभान पौडेल, म चाहिँ एलजिबिटिआइक्यूको member as a transgender man. अनि एलजिबिटिआइक्यूमा कति धेरैलाई मेन्टल हेल्थको उस के अरे के अरे दबाबहरू यताउता प्रब्लमहरू देखिरहेको हुन्छ कि। अनि हामीले चाहिँ अहिले चाहिँ बल्ल मेन्टल हेल्थको प्रोग्रामहरू अर्गनाइज गरिरहेको छ। अहिले एलजिबिटिआइक्यूलाई चाहिँ सबैभन्दा धेरै गाह्रो ओपन आउट हुने बेलामा मेन्टल हेल्थको एकदम गाह्रो हुन्छ। कुनै डिप्रेसनमा जान्छ, एन्जाइटी हुन्छ, कुनैले सुसाइड नै गर्छ डिप्रेसनमा गएर। त्यही भएर मैले चाहिँ के भन्छु भने लाइक हाम्रो एलजिबिटिआइक्यूको पर्सनलाई चाहिँ अलि मान्यता दिनु पर्यो। अनि गभर्मेन्ट सेक्टरले चाहिँ हामीलाई मेन्टल हेल्थ इभन के अरे एन्जाइटीहरू डिप्रेसनहरूको सबैको सल्युसन प्रोग्राम दिनु पर्यो। त्यहाँपछि चाहिँ हामी रिकभर भएर बाहिर आउन सकिन्छ। अनि अरू कुरा चाहिँ के हो भने एलजिबिटिआइक्यूभित्र कतिपयले भन्छ नि एलजिबिटिआइक्यूको के अरे चिल्ड्रेनहरू डिप्रेसनमा यताउता पर्दैन भनेर उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने फर्स्ट कम आउट फेजमा मेन्टल हेल्थ प्रब्लम पर्न सक्छ। अनि त्यहाँपछि फ्यामिलीहरूले भनेको कुराले अनि साथीभाइको कुराले स्कुलमा बुली हरासमेन्ट त्यो कुराले एकदम गाह्रो हुन्छ।
हामी किशोर किशोरीहरूले पनि यदि हाम्रो वरिपरि या हाम्रो गाउँ छर छिमेकमा चाहिँ त्यस्तो समस्या भएको किशोर किशोरी देखेका छौँ भने चाहिँ हामीले उहाँहरूको कुरा सुनेर उहाँहरूलाई चाहिँ हामीले उचित ठाउँमा जानु भनेर परामर्श दिन सकिन्छ। त्यसको चाहिँ छुट्टै साइकियाट्रिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग जानु भनेर चाहिँ हामीले उहाँहरूलाई परामर्श दिउँ र मेन्टल हेल्थ सम्बन्धी कसैलाई केही समस्या छ भने चाहिँ त्यो समाधान हुन सक्छ भनेर भन्न चाहेँ।
मेन्टल हेल्थकै सिचुएसन लिएर, मेन्टल हेल्थकै मुद्दा लिएर यदि आजभोलिको किशोरकिशोरी अनि बालबालिकाको विषयमा काम गर्ने हो भने उहाँहरूमा धेरै लाइक कन्फ्युजन टाइपको कुराहरू अनि त्यसपछि सानो सानो कुरामा स्ट्रेस अनि मलाई कोही पनि बुझ्दैनन् जस्तो खालको प्रब्लमहरू देखिरहेछ। सो that means normal के हामीले बुझ्नुपर्छ कि उहाँहरूले कस्तो मतलब यो भनेपछि नर्मल अनि यो एजमा हाम्रो आइरहेको छ कि धेरै जसो यस्तो थिङ्किङहरू। सो उहाँहरूले हामी आफैले बुझाउने कोसिस गर्नुपर्छ, किनभने अब हामी एज अ एउटा लेभलमा पुगिसकेपछि हामी बुझ्ने भइसकेपछि उहाँहरूले पनि बुझाउनुपर्छ।
सबैभन्दा ठुलो कुरा चाहिँ हामीले चाहिँ मेन्टल हेल्थ प्रोग्राम राख्नुपर्छ अनि मेन्टल हेल्थ अवेरनेस प्रोग्राम राख्नुपर्छ। अनि गभर्मेन्ट सेक्टरले चाहिँ हामीलाई यो यो ठाउँमा यस्तो यस्तो हुन्छ भनेर दिनुपर्छ। अनि हरेक मेन्टल हेल्थ जुन चाहिँ हामी चेकअप गराउन जान्छौँ नि, हो त्यो चेकअप गराउन जाने ठाउँमा चाहिँ हाम्रो जेन्डर आइडेन्टिटीलाई लिएर चाहिँ हामीलाई कुनै पनि भेदभाव नहोस् कि, अनि बल्ल सजिलो हुन्छ। हामी जहिले पनि लाइक चेकअप गराउन जान्छौँ नि, त्यति बेला हामीलाई क्वेसन आउँछ कि तपाईँ के हो, तपाईँको जेन्डर आइडेन्टिटी के हो भनेर। अनि त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भने हामी एलजिबिटिआइक्यूको चिल्ड्रेनलाई मेन्टल हेल्थबाट अलि रिकभर हुनलाई चाहिँ हामीसँग ब्याकग्राउन्डमा जो पनि हामीसँग मिलेर काम गर्नुहुन्छ नि, अर्गनाइजेसन्स अनि हस्पिटल, इभन अरू कुनै सेक्टरबाट, गभर्मेन्ट सेक्टरबाट चाहिँ हामीलाई यति कुरा चाहिँ के हुनु पऱ्यो भने हामी जुन ठाउँमा चेकअप गराउन जान्छौँ हामीलाई चाहिँ त्यो ठाउँबाट चाहिँ एकदम हाम्रो कुरा भन्न नि ओपन स्पेस होस् होइन, हामीलाई चाहिँ कुनै पनि डिसरेस्पेक्ट नगरोस् अनि हामीसँग चाहिँ कोलाब्रेसन भएर अनि बल्ल हामीलाई उस गऱ्यो भने चाहिँ हामी बल्ल मेन्टल हेल्थबाट बच्न सकिन्छ। चाहिँ मेन्टल हेल्थमा चाहिँ अब एउटा मात्र भनेर छैन है, कति धेरै छ। किनभने अब कति धेरै धेरै जसो त पढ्ने भनेको चाहिँ फ्यामिलीको टर्चर अनि सोसाइटीबाट नै हो, अनि त्यहाँपछि बोन लिपके डिसअर्डर भन्ने हुन्छ नि त्योबाट हो। त्यही भएर चाहिँ मैले के भन्छु भने लाइक हाम्रोमा एक मात्र होइन धेरै नै छ के यो मेन्टल हेल्थको लागि। त्यही भएर हामीले मेन्टल हेल्थलाई बुझ्नलाई पनि हामीलाई यदि कोर्स हामीलाई पनि कोर्स दिनु पऱ्यो, किनभने हामीले पनि काउन्सिल गर्न सक्छौँ। अहिलेको युथहरू धेरै नै अगाडि जानु भइरहेको छ। सो that's why council हामीलाई काउन्सिलर पठाइदिएर हामीले काउन्सिल गरेर त्यसरी गऱ्यो भने चाहिँ we can recover.
खान मन नलाग्ने डिप्रेसन भनेको चाहिँ खासमा कुनै कुरामा मन नलाग्ने, बारम्बार एउटै कुरा गरिरहन मन लाग्ने, कसैको कुरा मरौँ मरौँ जस्तो लाग्ने, अनि कुनै कुनै कुरामा पनि छटपटी जस्तो हुने, कसैको कुरा पनि सुन्न मन नलाग्ने, आफ्नै स्वनिर्णय गर्नेलाई चाहिँ मेन्टल हेल्थ भनेर भनिँदो रहेछ।
मेन्टल हेल्थको समस्या लिएर आजभोलिको युथहरूमा, त्यसपछि किशोरकिशोरीहरूमा लगायत बालबालिकाहरूमा धेरै देखिने भनेको त्यही लाइक एकदमै सानो सानो कुरामा पनि स्ट्रेस भइदिने अनि त्यसपछि होप हारिदिने कुरा धेरै जसो हुन्छन्। अनि यसका लगायत म केही गर्न सक्दिनँ, मलाई कोहीले माया गर्दैनन्, म त केही गर्नै सक्दिनँ जस्तो थिङ्किङ आउँछ उहाँहरूमा।
हामीलाई चाहिँ कस्तो खालको मेन्टल हेल्थ टर्चर आइरहेको हुन्छ भने साइबर क्राइम एउटा चाहिँ, किनभने हामीले हाम्रो चाहिँ फोटोहरू युज गरेर अनि अरूले युज गरेर अनि त्यहीबाट फेक आइडी बनाएर चाहिँ बोलिदिरहेको हुन्छ। अनि त्यहाँबाट चाहिँ हामीलाई एकदम टर्चर आइरहेको हुन्छ। अनि के अरे हेरासमेन्टहरू हुन्छ। अनि कहिलेकाहीँ ट्याक्सीबाट ट्राभल गर्दाखेरि अनि हामीलाई चाहिँ कति धेरैले अब कति धेरै ड्रङ्क हुन्छ नि टच गरिदिने, अनि त्यही कुरालाई लिएर बारम्बार हामीलाई कल गरेर तनाव दिइराख्ने त्यस्तो खालको हुन्छ। त्यही कुराले कति धेरै डिप्रेसनमा जान्छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई चाहिँ सबैभन्दा उस हुने चाहिँ हाम्रो चाहिँ ट्रोलहरू, इभन फेसबुकमा मिमहरू बनाएर अनि सोसियल मिडियामा हाम्रो भिडियोहरू क्याप्चर गरेर अनि त्यो हालेर चाहिँ हामीलाई दबाब दिइरहेको हुन्छ क्या, त्यस्तो हेरासमेन्ट गरिरहेको हुन्छ।
यो समस्या हो, यसको समस्याको समाधान हुनसक्छ यदि हामीले उचित परामर्श र उचित परामर्श पायौँ भने चाहिँ यो समस्या समाधान हुनसक्छ, तर समयमै चाहिँ गएर काउन्सिलिङ गरिहाल्नु पर्यो हामीले।
साइबर क्राइमले हाम्रो कुराहरू बुझिदिनुपर्छ, किनभने हामी त्यही अनुसार जानुपर्छ। किनभने हामी रिपोर्ट गर्न जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो रिपोर्ट एक्सेप्ट गरिदिएर उस गरिदिनुपर्छ। अनि हस्पिटलहरू हुन्छ नि मेन्टल हस्पिटल, उहाँहरूले चाहिँ हामीसँग कोलाब्रेसन गरिदिनुपर्छ, राम्रोसँग हामीसँग कुरा गरिदिनुपर्छ। त्यो हाम्रो जेनरल आइडेन्टिटीलाई देखेर तँ उज्जा यताउता गरिदिनु भएन। अनि गभर्मेन्ट सेक्टरमा चाहिँ पुलिसले राम्रोसँग काम गरिदिनु पर्यो। हामीले जुन चाहिँ केसलाई लगेको हुन्छ त्यो केसलाई राम्रोसँग उनीहरूले सर्ट आउट गरिदिनु पर्यो, साइबर क्राइम मिल्नु पर्यो। अनि त्यहाँपछि त मेन्टल हेल्थको काउन्सिलर्स, त्यहाँपछि त आफै हिल हुँदै जान्छ नि त।
नेपालको कानुनले 18 वर्ष मुनिकालाई बालबालिका र विवाह योग्य उमेर 20 वर्षपछि भनेर तोकेको छ। तसर्थ 20 वर्षभित्र गरिने विवाह गैरकानुनी हो। 20 वर्ष अगाडि गरिने विवाहका थुप्रै खराबीहरू छन्। आमा र शिशुको मृत्युदर बढ्न सक्दछ। विवाह गरेका बालबालिकाले पढाइलाई बिचैमा छोड्नुपर्ने हुन सक्दछ। यौन तथा प्रजनन स्वास्थ्यमा असर पर्दछ। बहुविवाह र सम्बन्ध विच्छेदका घटनाहरू बढ्छन्। लैङ्गिक र यौन हिंसा बढ्छन्। विवाह गरेका बालबालिकाको समग्र विकासमा बाधा पुग्दछ। 20 वर्ष अगाडि विवाह गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 173 आकर्षित हुन्छ। यो कानुन अनुसार यदि बाल विवाह भएमा विवाह स्वतः बदर हुन्छ र कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म जेल र 30,000 रुपियाँसम्म जरिवाना हुनेछ। बाल विवाह कानुनी र सामाजिक अपराध हो। त्यसैले बाल विवाहको अन्त्यका लागि हामी सबैजना सचेत बनौँ।
तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ र हामीले केही बेर अगाडि यो सातै प्रदेशको प्रतिनिधित्व गर्दै काभ्रेमा भेला भएका किशोर किशोरीहरूलाई मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू बारेमा दिएको तालिम र यो तालिमपछि उनीहरूले मानसिक स्वास्थ्य समस्यालाई कसरी बुझे भन्ने बारेमा गरिएको कुराकानी समेटेर तयार पारेको सामग्री राखेका थियौँ। तपाईलाई पनि घर परिवारमा रहेका कुनै पनि बालबालिकामा मानसिक स्वास्थ्यसँग जोडिएको समस्या छ भन्ने शङ्का भएमा तुरन्तै फोन गर्दा पैसा नलाग्ने नम्बर 166001 10666 मा फोन गरेर विशेषज्ञसँग सम्पर्क गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। यसै गरेर बाल हेल्पलाइनको नम्बर 1098 मा पनि यहाँले बालबालिका कुनै पनि अप्ठ्यारोमा छन् भने त्यसबारेमा जानकारी गराउन सक्नुहुन्छ। अब अर्को साता हामी फेरि आउने नै छौँ, तर त्यतिन्जेलसम्मका लागि यहाँले आजको कार्यक्रम, आज अगाडिका कार्यक्रमहरू हाम्रो युट्युबको च्यानल सेभेन बाल सरोकार सब्सक्राइब गरेर आफूलाई पाएक पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक र सेयर गर्न नभुल्नुहोला। कार्यक्रम बारेको विचार कमेन्ट गर्न सक्नुहुन्छ। नोटिफिकेसनका लागि बेल आइकन दबाउन नभुल्नुहोला। अब अर्को साता अरू नै विषयवस्तुका साथ हामी फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।